यहाँ बजेट विनियोजन गर्ने तरिका मन्त्री हुने आफ्नै आफ्नै के अरे निर्वाचन क्षेत्रमा बजेट हाल्ने प्रवृत्ति यो संसदमा रहेको छ, मन्त्रीहरूमा रहेको छ। मैले भनेको छु रोस्टमबाट हेरौँ, त्यो पनि मूल्याङ्कन गरौँ कस कसले त्यसो गरिरहेको छ भनेर। यस अर्थबाट आज सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा, तल अधिकार दिने सन्दर्भमा हामीले आफैतिर मुठी पारेर तानिरहेको अवस्था छ। तल दिइरहेका छैनौँ, प्रहरी तल दिएका छैनौँ, कानुन हामीले बनाएका छैनौँ, कानुन बनाउनतिर हामी अग्रसर पनि देखिँदैनौँ। र यहाँ समस्याहरू आज सङ्घीयताले गर्दा समस्या पर्यो भनिराखेका छौँ। त्यसकारणले यी उत्पादन लगायतका कुराहरू, सङ्घीयता लागू गर्ने कुरा विषयका कुराहरूलाई पनि हामीले छलफल र बहसको कुरा ल्याउनुपर्छ। भ्रष्टाचार न्यूनीकरण गर्नका लागि ठिक छ, भ्रष्टाचार गरेका नेतृत्वमा सत्तामा बसेर भ्रष्टाचार गरेका को को छानबिन गरौँ, त्यसको एउटा त्यसरी त्यसलाई हल गरौँ। बाँकी त्यसलाई न्यूनीकरण गर्न, त्यसलाई भ्रष्टाचार हुन नदिनका लागि हामीले गर्नुपर्ने कुरा के हो, कानुनी कुरा के हो, व्यवहारिक कुरा के हो, संरचनाको कुरा के हो, नैतिक कुरा के हो, ती कुराहरू आज हामीले छलफल गर्नु पर्दैन। ती छलफल गरेर त्यसबाट हामीले कसरी, त्यसमा हामी किन चुकेका छौँ, यो बहस आज हामी यहाँ गरौँ। सुशासन लागू गर्ने संस्कारको विकास नभएसम्म सुशासन हुन सक्दैन, संस्कृतिको विकास कसरी गर्ने हो? आज यो संसदबाट हामीले त्यो संस्कारको मान्यता स्थापित गर्न सक्छौँ? हाम्रा बहसहरूले त्यो संस्कार स्थापित गर्न सक्छ? जनताले हेरिराखेको छ हामीलाई, हामीबाट के सिक्ने? हामी यहाँ दोहोरी खेलिरहेका छौँ, हामी यहाँ अनावश्यक लडाइँहरू गरिरहेका छौँ। आज जनताले हाम्रो मूल्याङ्कन गरिरहेको। त्यस कारणले ती कुराहरू हामीले कसरी हेर्ने र हामी आज के अरे हामीसँग भएका हाम्रा सक्षम व्यक्तिहरू पनि छन्, नभएको होइन, संरचना पनि छन्, नभएको होइन, तर पनि काम भइरहेको छैन। शान्ति प्रक्रियाको प्रश्नमा आइपुग्दाखेरि के भयो भन्दाखेरि सभामुख महोदय, म छट्याउँदैछु, शान्ति प्रक्रियामा आइपुग्दाखेरि शान्ति प्रक्रियाको काम आज मान्छे व्यक्ति पार्टी पार्टीले छान्दाखेरि त्यो कुरा अगाडि बढ्न सकेको छ। यतातिर हामी बहस गर्नु पर्दैन। आज भूकम्प गएको क्षेत्र रुकुममा, जाजरकोटमा, बझाङमा, बाजुरामा र के अरे डोटीमा भूकम्प पुनर्निर्माण हुन सकिरहेको छैन। एउटा सरकारको गृहमन्त्री आएर रोस्टमबाट 5 लाख रुपियाँ दिने निर्णय सुनाउने, अर्को गृहमन्त्री आएर 4 लाखमा फेरि निर्णय गर्ने। जनताको घर बन्नु पर्दैन, गरिबको घर बन्नु पर्दैन, त्यहाँ पुनर्निर्माण गर्नु पर्दैन। यहाँ बाढीबाट भएका क्षतिहरू, चाहे भक्तपुर होस्, चाहे ललितपुर होस्, चाहे काठमाडौँ, चाहे रामेछाप होस्, चाहे सिन्धुली होस्, ती पुनर्निर्माण गर्नु पर्दैन, त्यहाँ हामीले अगाडि बढ्नु पर्दैन। ती कुराहरू भइरहेका छैनन्। त्यसकारण यी कुराहरू पनि हामी क्षतिग्रस्त क्षेत्रलाई कसरी पुनर्निर्माण गर्ने छलफल त यहाँ गर्ने होला नि। सभामुख महोदय, म टुङ्ग्याउँदैछु। र अब हामी यहाँ यो हलमा हामीले छलफल गर्दा हामीले एक अर्कालाई दोष दिएर आफू पानी मानिको ओभानो हुने कुरा भन्दा पनि हामीले यो राज्य सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवादी एउटा गणतन्त्र र समावेशी एउटा गणतन्त्रको एउटा आधारमा हामीले गर्ने बहस आज राष्ट्रका लागि एजेन्डाहरू निर्माण गर्ने, राष्ट्रका एजेन्डा के हुन्, प्रमुख एजेन्डाहरूमा छलफल बहस।